छैन सँगै बाँच्नु छ। हाँसो खुसी दुःख सुख माया साट्नु छ। हाँसो खुसी दुःख सुख माया साट्नु छ। तिता मिठा जीवनहरू बिताउनु नै छ। जिन्दगीका आधी बेरी कटाउनु नै छ। मगमगाउनु सधैँ तिमी समाजनी गाउँको। जगाए नि नबिर्सनु घरको चुलो चौको। जगाए नि नबिर्सनु घरको चुलो चौको। नबिर्सनु जगाए नि घरको चुलो चौको।
हेर माने, ममा अझै पनि बदलाको आगो सल्किरहेको छ। अब त्यसलाई देखाउँछु म यो ज्ञानी कस्तो मान्छे भनेर।
ठिक कुरा गरिस् तैँले। अब त्यसलाई सबक सिकाउनु नै पर्छ। मैले पनि बदला लिनको लागि त्यसको बहिनी मिनालाई मायाजालमा फसाएको छु।
ल्याउ रोटी खाऊ। जुनेली, तिमी पनि खाऊ।
हजुर पनि खानु न।
बा, तपाईँले पनि त काम गरेर आउनुभयो, तपाईँलाई पनि त भोक लाग्यो होला, थकाइ लाग्यो होला, तपाईँ पनि खानुहोस् न।
यो माने किन आइराखेको छ यति राति? मिना पनि पछौरी ओरेर एकातिर टोयलेट जान्छु भनेर अर्कोतिर जाँदै थिए।
कस्तो छ अहिले हजुरलाई? अनि सन्चै हुनुहुन्छ?
सन्चै छ नि।
अनि बाबु, एका बिहानै कता जान लाग्नु भएको?
कतै होइन आमा, यसो गाउँसम्म पुगेर आउँ कि भनेर हिँडेको नि।
ए हो र, के कति कामले हिँड्नु भएको थियो? अस्ति राति बाटोमा त्यस्तो अवस्थामा हुनुहुन्थ्यो। गाउँको इज्जतदार परिवारको छोरा हुनुहुँदो रहेछ। आफ्नो र आफ्नो परिवारको इज्जतको ख्याल राख्नु होला है।
हेर्नुहोस् सम्धिज्यू, मिना र मानेको कुरा गाउँभरि हल्ला त फैलेकै थियो। आज हामी मन गएर आउँदाखेरि चौतारामा मिना र मानेलाई आफ्नै आँखाले देखियो।
होइन, के भन्नुहुन्छ सम्झिन्ज्यू?
हो नि सम्धिज्यू, एकअर्कासँग मस्केको हाम्रै आँखाले देखेको।
लाग्छौँ।
गइहाल्नुहुन्छ?
हजुर, अहिले हामी जान्छौँ। ल हुन्छ ज्वाइँ साहब।
ल हुन्छ, राम्रोसँग जानु होला।
ल।
बस है।
ए मिना, तैँले के गरेको? अलिकति आफ्नो घर परिवार इज्जतको ख्याल राख्नु पर्दैन?
होइन बाबा, के भयो र?
अझ के भयो भनेर चाहिँ कोही नपाएर तँलाई त्यही मानेको टाँसो लाउनुपर्छ तेरा त।
के गर्नुभएको यस्तो?
जे गर्दैछु ठिक गर्दैछु। आज तिम्रो र बाउको कारणले यतिसम्म मातिए कि हो यो।
बुवाले के गर्नुभएको छ र बुवालाई दोष दिँदै हुनुहुन्छ?
अझ आफू गतिलो भएको भए कति सम्झाउँथ्यो होला। अलिकति आफू कुन बाटोमा हिँड्दैछु भन्ने थाहा छ तँलाई?
हो, तपाईँको यही कारणले आज यो यतिसम्म मातिए कि हो। यसको कुरा आयो कि बिचमा मलाई ल्याइहाल्नुहुन्छ। जे गर्ने हो तपाईँहरू आफै गर्नुहोस्। गएँ म।
हिँड्नु नानी भित्र। नानी, के भयो तपाईँलाई? किन रुनु भएको छ? नानी, मैले तपाईँलाई पहिला पनि भनेको छु, त्यो माने ठिक छैन, त्योसँग नहिँड्नु भनेर, तर तपाईँ मान्नुहुन्न।
मलाई सबै कुरा थाहा हुँदाहुँदै पनि किन अन्जान बनेकी छु आफैलाई नै थाहा छैन।
हो, यो उमेर यस्तै हो नानी, नहुने होइन। गाउँकाले त कुरा काट्न थालिसके, भएन भनेर आज मेरो आमा बाबा आएर पनि मलाई भन्नुभयो।
हो र भाउजू?
हो नि, दाइले पनि रक्सी खाएर हिँड्ने, तपाईँ मानेसँगै हिँड्ने, बुबाको मनमा के बितेको होला, विचार गर्नु न आफै।
न त मैले अब मानेलाई नै बिर्सन सक्छु, न त बाबालाई केही भन्न नै।
बुबालाई केही भन्नु पर्दैन नानी, बस तपाईँ राम्रो र सही बाटोमा हिँड्नुहोस्, त्यति भए पुग्छ हामीलाई। भयो नानी, धेरै नरुनु, जे हुनु थियो भइहाल्यो। बरु अबदेखि त्यो मानेसँग नहिँड्नु है।
ल बेटा, सुल्तान पनि आयो। ओके ले, ठक्कै ले।
साहुजी एक गिलास ल्याउनु त।
अनि माने, काम त मैले भने जसरी नै भएको छ नि।
अँ ज्ञाने, तैँले भने जस्तै भएको छ।
ल ठिक छ, अब त्यो बसन्तलाई कसरी ठिक पार्नुपर्छ त्यो यो ज्ञानीलाई थाहा छ। अब त्यो बसन्तलाई देखाउँछु यो ज्ञानी कस्तो हो भनेर।
भयो भयो, अरू कुरा गरौँ।
किन अरू कुरा गर्ने? त्यो बसन्तलाई नमारी छोड्दैन म। अब त्यो बसन्तलाई के गर्नुपर्छ यो ज्ञानीलाई थाहा छ।
के भनिस् रे ज्ञाने? के भनिस् रे? हेर त मैले भागेर कहाँ जाला त ज्ञाने?
होइन छोरी, कता हिँड्ने कि? आऊ एकछिन बसेर जाउली।
कहीँ होइन बाबा, दाउरा लिन जङ्गल हिँडे कि।
आइज न एकछिन बसेर जालिस्, आइज। अनि त्यत्रो जङ्गलमा एक्लै दाउरा लिन हिँडे कि मिनालाई लिएर जानुपर्छ।
नानीले खाना पकाउँदै हुनुहुन्थ्यो, त्यही भएर म एक्लै हिँडेँ कि।
होइन छोरी, मिना नानी त्यस्तो हुनुहुन्थ्यो जस्तो लाग्ने थिएन मलाई। हिजो मैले आफ्नै आँखाले देखेँ, म त अचम्मै परेँ त।
खै बाबा, मैले पनि सम्झाएको सम्झै गर्छु, तर मान्नुहुन्न।
ज्वाइँ पनि रक्सी खाएर हिँड्ने, मिना पनि त्यस्तै, तँलाई त गाह्रो पर्ने भयो नानी।
केही भएको छैन आमा, चिन्ता नगर्नु, कहिलेकाहीँ यस्तो भइहाल्छ नि।
हेर छोरी, जे जस्तो भए पनि मिठो नमिठो खाइ नखाइ हुर्काएका हौँ, तेरो इज्जतमा दाग लाग्नु भएन। एकचोटि ज्वाइँलाई मिनालाई राम्रोसँग सम्झाउनु।
सबै कुरा ठिकै त छ नि, त्यही पनि म सम्झाउने बुझाउने कोसिस गर्छु नि।
आफ्नो ख्याल राख्नु। बिहे गरेर गएकी छोरी, तिमी त अर्कैकी भइसक्यौ। हामी बाबुआमाको मन कहाँ मान्छ र?
केही पिर नगर्नु बाबा, सबै कुरा ठिक हुन्छ। अहिलेलाई मलाई हतार छ, अहिले निस्किन्छु।
हुन्छ छोरी, सबै कुरा विचार गरेर हिँड्नु, राम्रोसँग दाउरा लिएर आइज।
ल हुन्छ बाबा आमा, अहिलेलाई म जान्छु।
ल ल,
हुन्छ।
राम्रो घर खानदानको भनेर छोरीको बिहे गराइदिइहाल्यौँ, छोरीले दुःख पाउनु त होइन।
यो पनि कस्तो कुरा गर्छे? हाम्रो छोरी त्यस्तै छैन, सबै कुरा थाहा छ उसलाई। सधैँभरि एकनास हुन्छ र?
खै के हो?
हो, म
त फेरि यो गाउँमा आइस?
फेरि आएँ।
गाउँ छोडेर गएको मान्छे फेरि यही गाउँ भाँड्न त आएको होलास् नि।
कोही कोहीले पो मेरो माया बुझेनन् त। विदेशी पैसावाला पाएपछि उतै गए।
यतिका समयपछि आएर पनि अझै सुध्रेको छैनस्?
कहिले पो बिग्रेको थियो र म सुध्रनलाई।
अँ, देखिरहेको छु।
हेलो,
दाइ, म गाउँ आइसकेँ, भन्नुहोस् अब के गर्नुपर्ने हो?
म तँलाई पछि फोन गर्छु, अहिलेलाई कतै गएर बस्दै गर।
नितु, दाउरा भाइ त टन्नै लिएर आइछस् त।
के टन्नै हुनु नि, सक्ने जति लिएर आए। कहाँ जान लाग्यो कि? आइज न एकछिन बस।
खै
सुन्न दीक्षा, म मासतिर जङ्गलमा दाउरा काट्ने बेलामा त्यो ज्ञानी आएको थियो नि।
हो र, के भन्यो नि?
के भन्थ्यो र त्यसले? त्यही पहिलाको कुरा।
हो र, यति लामो समयपछि गाउँमा आएको छ, त्यही माथि तल पनि गाह्रो छ।
त्यही त, केही न केही उद्देश्य बोकेरै आएको हुनुपर्छ, नत्र भने किन आउँथ्यो र त्यो यो गाउँमा?
त्यही त भने, मलाई पनि त्यस्तै लाग्छ।
ल ल हुन्छ, अहिलेलाई जाऊ, मलाई पनि भोक लागेको छ।
ल ल, राम्रोसँग जा, फेरि भेटौँला नि।
अहिले आइज न घरमै, घरमै कुरा गरौँला।
समय पाएपछि आउँछु नि।
ल ल।
हजुर, घर को हुनुहुन्छ होला?
हो,
हामी हो हजुर।
गाउँमा नआएको तिमीहरू नै हो।
हो हजुर, हामी नै हो हजुर।
भन के काम पर्यो?
हजुरकोमा काम पाइन्छ कि भनेर आएको।
छैन कामसाम।
हामी जे काम भए पनि गर्छौँ हजुर।
तिमीलाई एकचोटि भनेर सुन्दैन? छैन भनेको सुन्दैन?
थोरै केही खानेकुरा भए नि दिनुहोस् न।
हुँदा हुँदै खाना पनि माग्ने भइसक्यो। तिमीहरूलाई माग्नेको सन्तान।
केही त दिनुहोस् हजुर।
के गर्नुभएको यस्तो?
देखेनौ के गरे भनेर?
तपाईँलाई अलिकति पनि लाज लाग्दैन मानिस भएर पशु व्यवहार गर्न?
जाँड खाएर हिँड्नेले के सम्झाउनु पर्यो हामीलाई?
हो, रक्सी खाए पनि तपाईँले जस्तो व्यवहार त गरेको छैन नि।
भो धेरै ठुलो कुरा गर्नु पर्दैन।
जाउँ हिँड्नुहोस्, यस्तोसँग के मुखमुखै लाग्नु। रितु, पानी ल्याउ त, कस्तो टाउको दुखे जस्तो भएको छ। के भयो तिमीलाई, किन अँध्यारो मुख बनाएकी?
केही भएको छैन।
केही नभएको मान्छे यस्तो हुन्छन् र?
जस्तो भए पनि कसलाई मतलब भयो र मेरो?
जस्तो भनेको कस्तो?
हो त, म हुनु र नहुनुमा के फरक छ यहाँ?
के कुरा गरेकी रितु तिमीले? एक्कासी यति धेरै किन बदलिएकी?
बदलिएको म होइन, तपाईँ हो।
म के बदलिएको छु र?
बिहे अघि पढाउँछु भनेर ठुल्ठुला सपना देखेर बिहे गर्नुभयो। अहिले मेरो केही वास्ता छैन, भएन भनेर रक्सी खाएर हिँड्नुहुन्छ।
म भित्र के गुज्रिरहेको छ तिमीले बुझ्न पनि सक्दिनौ। यो मन कति दुख्छ तिमीलाई केही थाहा छैन।
सधैँ यस्तो गरेर हुन्छ? तपाईँलाई दुख्छ भने मलाई भन्नुहोस् न। म पनि त त्यति अबुझ होइन, कुरै नबुझ्ने।
म आफूले आफूलाई नै बुझ्न सकिरहेको छैन। मेरो जन्मदेखि नै मेरी आमा कस्ती थिइन्, कुन थरीकी थिइन्, केही थाहा छैन। जहाँ जहाँ आमा जस्तो अनुहार देख्छु त्यहीँ मन हराउन खोज्छ।
म तपाईँको आमा त होइन, तर श्रीमती हुँ। तपाईँको हात समातेर जीवनभर साथ दिन चाहन्छु। म तपाईँ यसरी च्यातिएको हेर्न सक्दिनँ।
चौकोमा न्यानो उज्यालो मायाले भरिएको यो घर आँगन। चुलो चौकोमा न्यानो उज्यालो मायाले भरिएको।